गरिदिनुहुन्छ हुन्छ। र यो मौरी पालनको बारेमा चाहिँ सुरुमा हामी परिचयबाट नै जाने भन्ने कुरा भयो नि त। त्यो हिसाबले चाहिँ मौरी पालन भनेको के हो भन्ने लाग्छ। कोही एकजनाले उठेर गरिरहनु भएको छ नि त, धेरैजनाले कतै पोषणको कार्यक्रमको थ्रु, कसैले चाहिँ व्यक्तिगत रूपमा खरिद गरेर अथवा कुनै सङ्घ संस्थाबाट चाहिँ प्राप्त गरेर पनि त गरिरहनु भएको छ। त्यही दुःखको कुरा बसेको छैन मौरी, मह खान पाइएको छैन होइन त, त्यही हो कुरा होइन।
हजुर।
त्यो हिसाबले मौरी पालन भनेको के हो भन्ने विषयमा यहाँहरू कसैलाई मोटामोटी केही जानकारी छ भने कृपया उठेर स्वतःस्फूर्त दिनु होला। मौरी पालन भनेको के हो जेनरली सामान्य भाषामा के हो मौरी पालन भनेको? नजान्न पनि पाइन्छ, जानेको कुरा सिम्पली भन्ने मात्र, किनभने तपाईँहरूले नजानेको हुनुहुन्छ, त्यहाँ केही कुराको अभाव छ, त्यसलाई पुरा गर्नलाई नै हामी आएको हो नि त होइन। त्यो हिसाबले तपाईँहरूलाई जानकारी भएको खण्डमा मौरी पालन भनेको के रहेछ, पालिरहेको कृषकले कृपया उठेर चाहिँ हामीलाई पनि यसो भनिदिनु भयो भने तपाईँहरूसँग कति चाहिँ छ, त्यसमा हामीले कति थप्नुपर्ने हो भन्ने कुरा पनि ज्ञान हुन्छ कि। त्यो हिसाबले कसैले भनिदिनुहुन्छ? बसेरै भनिदिनुहोस् ल, उठ्न गाह्रो पनि भयो जस्तो माने मैले, बसेरै भनिदिँदा पनि हुन्छ। थाहा छैन, थाहा नपाउन पनि पाइन्छ है। ठिक छ, मैले नै सुरु गर्छु है त।
ल ल, पाले मान्छे।
प्रकृतिमा चाहिँ विभिन्न किसिमको चाहिँ कीटहरू छन् नि त होइन, कीट भनेको किराहरू के छन् नि त होइन। त्यो मध्येमा मौरी नै किन भन्ने कुरा छ नि त। अब मौरी भनेको एउटा त्यस्तो खालको प्राकृतिक प्राणी हो जसले चाहिँ हाम्रो सेरोफेरोमा, हाम्रो प्रकृतिमा, हाम्रो चाहिँ वायुमण्डलमा, हाम्रो छरछिमेकमै, हाम्रो चाहिँ वन जङ्गलमा भएका चाहिँ जति पनि जैविक बिरुवाहरू छन् तिनबाट चाहिँ पुष्परस र कुट लिएर आउने क्षमता राख्दछ होइन। अब त्यसको लागि चाहिँ हामीले मौरीलाई चाहिँ एउटा अनुकूल वातावरण दिनु पर्यो नि त होइन। अनुकूल वातावरण भनेको अब कति कृषकले चाहिँ मुढे घारमा पालिरहनु भएको छ कि, हामी अस्ति पूर्ण गाउँ गयौँ देउरालीमा, त्यहाँ चाहिँ कृषकहरूको कसैकोमा पनि आधुनिक घारै छैन, उहाँले देख्नु नै भएको छैन कि धेरै कृषकले, सबैकोमा घरको भित्ताभित्रमा मुढे घारहरू छ होइन। अब जस्तो हाम्रोमा सम्भावना छ, अब कतिदेखि कतिको उचाइमा सम्भावना छ भन्ने कुराहरू पनि आउँछ, तर हाम्रोमा सम्भावना भएको हिसाबले हामीले चाहिँ मह काटेर खान सक्ने हामीसँग चाहिँ त्यो चाहिँ हाम्रो भूगोलले दिन्छ हामीलाई भने पछाडि मौरीलाई अनुकूल हुने वातावरण हामीले सृजना गर्न सक्यौँ भने अथवा त्यसलाई चाहिँ आधुनिक तरिकाले कसरी पाल्ने भनेर सिक्यौँ भने मौरीले चाहिँ हामीलाई चाहिँ के जङ्गल हाम्रो बोट बिरुवाहरूबाट चाहिँ पुष्परस र कुटहरू ल्याएर मह मात्र होइन, मह सँगसँगै अरू धेरै कुराहरू पनि जुन चाहिँ मानवलाई उपयोग हुन्छन् त्यस्ता सबै कुराहरू दिने हिसाबले यदि हामीले एउटा अनुकूल वातावरण सृजना गरेर मौरीलाई चाहिँ आधुनिक तरिकाले पाल्न सक्छौँ भने त्यो नै के हो, मौरी पालन हो भनेर बुझ्नु पऱ्यो कि। मौरी पालेर चाहिँ मह मात्र खाने चाहिँ पालन होइन है। अहिलेसम्म हामी अनभिज्ञ छौँ, त्यो हिसाबले मह खानु पनि ठुलो कुरा हो, तर पछि हामी यो कार्यक्रम त एउटा खुड्किलो मात्र हो नि त, त्यस पछाडि त हामीले धेरै कुराहरू गर्दै जान्छौँ, सिक्दै जान्छौँ। त्यस पछाडि हामी यहाँ उपस्थित भएको सबैले नभए पनि केहीले होइन, केहीले चाहिँ यसलाई चाहिँ व्यावसायिकताको रूपमा लग्न सक्यौँ भने मौरीले मह मात्र होइन धेरै कुराहरू दिन सक्ने रहेछ। यसको व्यवसाय भनेको मौरी मात्र मह मात्र होइन रहेछ, अरू कुरा पनि छन् भन्ने कुराहरू चाहिँ प्राप्त गर्नको लागि मौरीलाई चाहिँ अनुकूल हुने वातावरण सृजना गरेर आधुनिक हिसाबले यदि हामीले पाल्न सक्यौँ भने त्यो नै के हो, मौरी पालन हो भनेर बुझ्नु पर्यो है त। अब यो आजको सेसनबाट हामीले एटलिस्ट के कुराहरू सिक्छौँ भने अहिले चाहिँ नेपालमा मौरी पालनको अवस्था कस्तो छ, situation of beekeeping in Nepal भनेर सिक्छौँ हामीले एउटा। अर्को भनेको चाहिँ मौरीको महत्त्व के हो भनेर सिक्छौँ, इम्पोर्टेन्स अफ बी किपिङ भन्छ त्यसको लागि, त्यो कुराहरू पनि सिक्छौँ। र यो सानो स्केलमा होइन, साना स्केलमा चाहिँ हामीले चाहिँ मौरी पालनको प्र्याक्टिस कस्तो छ, अभ्यास कस्तो छ भन्ने कुराहरू पनि सिक्छौँ। र मौरी पालन गर्दै जाँदाखेरि कति सम्भावनाहरू पनि छन्, चुनौती पनि छन् नि त होइन। कति टोकियो भन्नुभयो नि त परिचय दिँदाखेरि, त्यो भनेको चुनौती हो क्या होइन। मौरी त्यसै खान पाइन्छ र मह होइन, त्यो हिसाबले चाहिँ। अनि अर्को भनेको चाहिँ आम्दानीका स्रोतहरू पनि पढ्नेछौँ र यतिमा नै हामीले आजको सेसन सक्छौँ है त। अब यो हाम्रो चाहिँ अध्ययनहरूले पनि के देखाउँछ अरे भने संसारमा भएका सबै जीवजन्तुहरूमध्ये मौरीको भाषा भनेको बुझ्न सबैभन्दा कठिन हुन्छ अरे क्या होइन। मौरी पाल्छु भनेर आँट गर्नु पनि त ठुलो कुरा हो नि त होइन, किनभने मौरीको भाषा बुझ्न सक्नु पऱ्यो त पाल्ने मान्छेले, ठिक छ। त्यो हिसाबले चाहिँ कठिन छ भनेर पनि बुझिन्छ। अनि कुनै कुनै रिसर्चले के पनि देखाउँछ अरे भने मौरीले चाहिँ भन्छ अरे कि मनमा के भन्छ अरे भने यदि म मरिहालेँ भने होइन, मौरी चाहिँ पृथ्वीबाट नै हरायो भने मौरीले चाहिँ के भन्छ अरे भने मैले मानवहरूलाई पनि सँगसँगै लिएर जान्छु भन्छ अरे क्या, बुझ्नुभयो? अब त्यो कति गहन कुरा छ नि होइन। अब यसको चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामी पढ्दै जाँदा हामीलाई त्यसको महत्त्व अझै थाहा हुँदै जान्छ है त। अनि त्यसपछि अर्को कुरा अध्ययनले के पनि देखाउँछ भने हामीले खाने 3 गाँस मध्येमा एक गाँस भनेको चाहिँ मौरीले गर्दाखेरि हामीले खान सकेका छौँ अरे क्या।
अझै पुगेन, अझै पुगेन।
2 गाँस चाहिँ हाम्रो बालीले स्वतः उत्पादन गर्छ भने त्यो तेस्रो गाँस मध्येको एक गाँस भनेको चाहिँ मौरी छ, त्यो हिसाबले मात्र हामीले खान सकेका छौँ भनेर चाहिँ हामीले मौरीलाई त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ भन्ने पनि बुझाइ छ है त। अनि हाम्रो अल्बर्ट आइन्स्टाइन भनेको एउटा वैज्ञानिक हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ अध्ययनको क्रममा भने यदि मौरीहरू हाम्रो चाहिँ पृथ्वीबाट लोप भयो भने मानवको बस्ती चाहिँ त्यसको 4 वर्षभित्रमा सकिन्छ भनेर बुझिन्छ अरे है त। किन त्यस्तो हुन्छ होला? मैले अघि पनि एउटा कुरा जोडेँ होइन, म गएँ भने मैले सँगसँगै मौरी अरूलाई पनि लिएर जान्छु भनेको छ मौरीले। अनि हाम्रो वैज्ञानिकहरूले पनि भन्नुभएको छ यदि मौरी लोप भयो भने 4 वर्षभित्रमा चाहिँ यो संसारै लोप हुन्छ भनेर पनि वैज्ञानिकहरूले पनि भनेका छन्। किन त्यस्तो भनेका छन् होला? मह खान पाइँदैन त्यही भएर हो, किन होला?
होइन, अब प्रकृतिको नि भयो, जति हामीले खाने अब खाद्य बालीदेखि लिएर हरेक चिज अब त्यसले चाहिँ अब मौरीको चाहिँ ऊबाट नि ऊ नि हुन्छ।
हो, अब तपाईँहरूले हजुर के थप्न चाहनुहुन्छ?
हजुर हजुर, त्यही नै हो त।
त्यही नै हो, अरू केही थप्ने?
मरिने लोभ भयो भने त मान्छे त्यसै मर्ने भयो, मरिने भयो।
मौरी नै भयो कि, किनभने मौरी भनेको चाहिँ एउटा त्यस्तो एउटा किरा मात्र होइन कि, मौरी भनेको चाहिँ परागसेचित किरा पनि हो कि। बिरुवामा परागसेचन गर्नको लागि मौरीको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो हिसाबले चाहिँ यदि हाम्रो चाहिँ उत्पादन वृद्धि गर्नु छ भने हामीले मौरी पाल्न जरुरी छ। अघि एउटा भन्यो नि त 3 गाँस मध्येको 2 गाँस बिरुवाले उत्पादन दिने भयो, त्यसमा अर्को थप एक गाँस भनेको केले गर्दा सम्भव भयो?
मौरीको मौरीबाट
मौरीले गर्दा सम्भव भयो। Can you please sit here and change the slide? Yeah. अनि त्यस पछाडि अर्को भनेको चाहिँ हामी कहाँ छौँ भन्ने कुरा छ।
आइज म्याडम।
ए हुन्छ ल, हुन्छ। हामी कहाँ छौँ? The previous one, show me the previous one. पहिला चाहिँ हाम्रो यो 2050 सालभन्दा अगाडि चाहिँ एपिस मेलिफेरा भन्ने मौरीको जात छ। यो चाहिँ तराईतिर बढी सम्भावना भएको जात हो होइन। यसको यो भित्रिँदै गर्दाखेरि आधुनिक मौरी पालनको सुरुवात यसरी भएको थियो भनेर बुझिन्छ कि, बुझ्नुभयो? घरहरू यसरी राखिएको थियो, यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बाली नालीहरू पनि यस्तो मजाले चाहिँ उत्पादनमा चाहिँ राम्रो वृद्धि भएको थियो भन्ने कुरा चाहिँ भित्रिँदै गर्दा सुरु भएको थियो है त।
सरी
ल, मैले यस बिचमा चाहिँ हाम्रो मोदी गाउँपालिका वार्ड नम्बर 5 को वडा सचिव सर हाम्रो ओमराज सरलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरिहालेँ है त। ल सर कार्यक्रममा आइदिनु भयो, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै मैले चाहिँ यो स्लाइडलाई चाहिँ कन्टिन्यू नै गर्छु है त। अर्को
सबै भयो।
यसलाई पनि यसलाई परेन, डेटाहरूलाई परेन, खास चाहिँ
सुमन भाइ, ओ सुमन, यो भयो
यसलाई पनि परेन,
यता उता
यो पनि परेन, डेटाहरू चाहिँ खासै नपरेन। ल यसलाई चाहिँ हेरौँ है। अब यो मौरी पालन भनेको चाहिँ कस्तो व्यक्तिहरूले गर्छन् भन्ने कुरामा के हाम्रो समुदायमा चाहिँ दुई खालको व्यक्तिहरू हुनुहुन्छ अरे होइन। त्यसमा चाहिँ एउटा चाहिँ सामान्य कृषकहरू हुनुहुन्छ, अनि अर्को भनेको चाहिँ क्रेजी पिपल भनेको चाहिँ कस्तो भने सबै कुराहरू गर्नलाई इच्छा राख्ने के, जस्तो मैले तरकारी खेती गरेँ भएन अथवा भयो, अब मैले अर्को पनि गर्छु, मैले सुन्तला खेती पनि गर्छु, त्यो पनि भयो भएन, त्यसपछि मैले किवी पनि लगाउँछु होइन, त्यसपछि मैले च्याउ पनि लगाउँछु, बाख्रा पनि पाल्छु, भैँसी पनि पाल्छु भनेर जे कुरामा पनि हात हाल्ने खालको मान्छे के।
मामा
क्रेजी भनेको एउटा काम गरेर बस्न नसक्ने, उसको मनले नमान्ने होइन, उसको मन चञ्चल चञ्चल खालको मान्छे हुन्छ अरे एउटा। अनि अर्को चाहिँ फार्मर्सहरू हुन्छ अरे, कृषकहरू होइन।
के छ
र मौरी पालन चाहिँ कसले गर्छ भने नितान्त कृषकले पनि गर्दैन र त्यस्तो खालको चञ्चल मन भएको व्यक्तिले पनि गर्दैन अरे के। त्यो दुइटैको गुण भएको मान्छेले मात्र मौरी पालन गर्छ होइन।
गर्दैन?
अब आज यो बाजुङमा पनि त धेरैजना हुनुहुन्छ नि त कृषकहरू, तर सबैजना किन आउनु भएन त नि भनेको हामी चाहिँ त्यो भित्रको कृषकहरू हो कि हामीलाई चाहिँ केही नयाँ गर्ने, हामीले केही नयाँ गर्नुपर्छ, समाजलाई चाहिँ केही परिवर्तन गर्नुपर्छ आर्थिक स्रोतको थ्रुबाट भन्ने हिसाबको मान्छेहरू आज हामी यहाँ उपस्थित छौँ नि त होइन। त्यो हिसाबले चाहिँ मौरी पालन जो कोहीले सबैले गर्न सक्दैन भन्ने कुराको लागि चाहिँ यो चाहिँ तपाईँहरूलाई राखिएको है त।
हजुर।
अब परिचयमा जाँदाखेरि करिब 1/3 मानव खाद्यान्न प्रत्यक्ष र परोक्ष रूपमा मौरीको परागसेचनबाट उत्पादित बालीबाट हुने भनेर भनेको छ। यो भनेको चाहिँ मौरीले भूमिका भनेको चाहिँ परागसेचनमा हुन्छ, बालीको चाहिँ उत्पादन वृद्धि गर्नमा हुन्छ भन्ने कुराहरू यहाँहरूले बुझ्नु पर्यो।
है त। र अर्को भनेको करिब 73% खेती गरिएको बालीमा मौरीबाट चाहिँ परागसेचन हुन्छ। जति पनि हामीले लगाउने बाली नालीहरू छ त्यसको चाहिँ 73% खेती गरिएको बाली चाहिँ मौरीबाट चाहिँ परागसेचित छ भन्ने कुरा यहाँहरूले चाहिँ बुझ्नु पर्यो है त।
बालीमा
अनि अर्को कुरा भनेको चाहिँ मौरीले चाहिँ यति बराबरको के 200 बिलियन डलर बराबरको चाहिँ परागसेचन भनेको पोलिनेसनमा चाहिँ हेल्प गर्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले है त। अनि वृद्धि हेर्नुहोस् त, बालीको उत्पादनमा 30देखि 300% भनेको मोर देन 100% भन्दा बढी चाहिँ यदि हामीले राम्रोसँग मौरी पालन गर्न सक्यौँ भने त्यति टाइम्स के 3 गुणा चाहिँ बढी चाहिँ हाम्रो बाली चाहिँ वृद्धि हुँदो रहेछ भन्ने कुरा पनि यहाँलाई चाहिँ मैले जानकारी गराएँ है त। अब नेपालमा मौरी पालनको सम्भावनाको हिसाबको कुरा गर्ने हो भने समुद्री सतह भनेको हाम्रो चाहिँ पृथ्वीको सबैभन्दा समतल सतहबाट हाम्रो माथिल्लो सतह हेर्नु त 3400 मिटर एबभसम्ममा पनि हाम्रो मौरी पालनको सम्भावना छ। यो हिसाबले हामी तराईदेखि मध्य पहाडदेखि उच्च पहाडसम्ममा पनि हामी यो मौरी पालनलाई चाहिँ हामीले चाह्यौँ भने गर्न सकिन्छ भन्नेको यो चाहिँ यो एउटा रिसर्चले देखाएको कुरा है त। भनेको हाम्रो ठाउँमा पनि मौरी पालनको सम्भावना छ है त।
छ।
अब त्यसो हो भने किन त मौरी पालन भन्ने कुरा हुन्छ नि त होइन। अब जस्तो हावापानीले दिँदो रहेछ, परागसेचनमा यसको भूमिका छ, बालीको उत्पादन वृद्धि गर्छ होइन भन्ने कुराहरू सुनिसके पछाडि मौरी पालन किन भन्ने कुराहरू रहन्छ नि त होइन। अब किन भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो वातावरणलाई चाहिँ संरक्षण गर्ने काम गर्छ मौरी पालनले। के अर्थमा संरक्षण गर्छ होला मौरी पालनले? अब मौरी पालन कहाँ गर्ने भन्ने कुराहरू सुन्नु भएको छ होला नि त। जहाँ मौरी पालन गरिन्छ त्यहाँनिर चाहिँ प्राङ्गारिक खेतीलाई जोड दिउँ भन्ने कुराहरू छ नि त होइन। जहाँ मौरी पालन गरिन्छ त्यहाँ चाहिँ हामीले विषादीको न्यूनतम प्रयोग गरौँ भन्ने कुराहरू छ नि त, हो कि होइन?
छ।
त्यो हिसाबले पनि यो हामीले मौरी पालन भनेको एउटा त्यस्तो व्यवसाय हो जसले चाहिँ हाम्रो वातावरणलाई चाहिँ संरक्षण गर्ने काम गर्छ। कृषकहरूलाई चाहिँ न्यूनतम मात्रामा एकदम चाहिएको अन्तिम विकल्पको रूपमा मात्र विषादीको प्रयोग गर भन्छ र सँगसँगै चाहिँ प्राङ्गारिक खेतीलाई जोड देऊ भनेर भन्छ। मौरीले व्यक्त गर्न सक्दैन तर मौरीको आशय चाहिँ त्यो हुन्छ है त।
म्याडम, म एकछिन अफिस गएर आउँछु।
हुन्छ सर, हस्।
हस्, राम्रोसँग सिक्नु है।
त्यो सँगसँगै चाहिँ मौरीका जति पनि मह लगायतको अरू कुराहरू तपाईँहरूलाई जानकारी छ कि छैन, अहिले हामी स्लाइडमा बिस्तारै जान्छौँ। मौरीले कति कुराहरू दिन सक्छ, प्रशोधित गरेर हामीले के के कुराहरू पाउन सक्छौँ मौरीबाट, ती सबै कुराहरूको एउटा चाहिँ औषधिको गुण छ भन्ने कुराहरू चाहिँ मौरीको त्यो उत्पादनबाट हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। र अर्को भनेको मौरीले चाहिँ हाम्रो अर्थतन्त्रलाई पनि सहयोग गर्छ कि गर्दैन मौरीले होइन?
गर्छ।
अब मौरी पालेर मह बेचेर पनि पैसा कमाउन सकियो होइन।
सकियो।
जस्तो एउटा घार ल्याउनु भएको छ, विभाजन गरेर घार बेचेर पनि पैसा कमाउन सकियो, हो कि होइन? अब यो व्यवसायलाई चाहिँ भोलि तपाईँले ठुलो रूपमा चाहिँ तपाईँले चाहिँ फस्टाउन सक्नुभयो भने मान्छे पनि त राख्न सकिन्छ नि त, हो कि होइन? रोजगार पनि दिन सकियो नि त।
दिन सकियो।
त्यो हिसाबले पनि मौरी पालन भनेको एउटा अर्थतन्त्रको तपाईँको चाहिँ इट्टा थप्ने काम चाहिँ गर्न सक्छ मौरी पालनले भन्ने कुरा पनि भयो। अनि अर्को भनेको चाहिँ पोलिनेसन भनेको परागसेचनमा सहयोग गर्छ मौरीले। मौरी भनेको आफैमा एउटा परागसेचित किरा हो भनेर पनि तपाईँहरूले बुझ्नु पर्यो है त। अनि त्यसपछि अब यो चाहिँ समुदायमा यसले चाहिँ के गर्न सक्छ भने एउटा एक खालको सेन्स दिने काम गर्न सक्छ कि, हो कि होइन? हामीले चाहिँ मौरी पालन गर्न सक्यौँ भने मौरी पालनले गर्दाखेरि हाम्रो समुदाय चाहिँ के भयो, प्राङ्गारिक हुने भयो, हाम्रो उत्पादनमा वृद्धि हुने भयो होइन। हामी चाहिँ मौरीप्रति चाहिँ संवेदनशील हुनुपर्छ भन्ने कुराहरूलाई पनि मौरी पालनले जोड्छ। र अर्को कुरा भनेको चाहिँ सँगसँगै काम गर्नुपर्छ, व्यवसायलाई चाहिँ सँगसँगै लानुपर्छ भन्ने कुरा कुन अर्थमा भने जस्तो मौरी पालन गरिरहनु भएको छ, एकजना व्यक्तिले व्यावसायिक रूपमा मौरी पालन गरिरहनु भएको छ, छिमेकीले चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गरिदिनु भएको छ होइन। त्यस पछाडि चाहिँ मौरीलाई चाहिँ तपाईँले विषादी मन पर्दैन, जस्तो मौरी पाल्ने व्यक्तिले चाहिँ एकदम प्राङ्गारिक गर्छु भनेर लागिरहेछ, छिमेकीले चाहिँ विषादी हालिदिनु भएको छ भने त्यसले त त्यो त सिधै नभने पनि इन्डाइरेक्टली त तपाईँको व्यवसायलाई त्यसले चाहिँ असर गरेको छ नि त। त्यो हिसाबले चाहिँ हामी सँगसँगै लाग्नुपर्छ भन्ने खालको सन्देश पनि दिन्छ कि सकेसम्म चाहिँ मौरी पालिरहेछ भने विषादीको चाहिँ तपाईँले मात्र प्रयोग नगरेर चाहिँ त्यो के भन्छ त्यो चाहिँ सम्भव हुँदैन।
छ। सम्भव
त्यो भनेको चाहिँ हामी समुदाय नै प्राङ्गारिक हुन पऱ्यो कि हुन पऱ्यो है त।
समुदाय नै हुनु पऱ्यो।
र अर्को भनेको चाहिँ यो चाहिँ पढ्नलाई चाहिँ एकदमै र गर्नको लागि एकदमै फ्याक्सिनेटिङ भनेको उत्साहित विषय पनि हो कि, हो कि होइन?
हो।
किनभने मौरीले हामीलाई हरेक दिन नयाँ नयाँ कुराहरू सिकाउँछ, हामीलाई चाहिँ अलिकति शान्त हुन सिकाउँछ कि। तपाईँले भैँसीले दुध दिएन भने एक लट्ठी बजाउन सक्नुहुन्छ नि, मौरीलाई त्यो गर्न सक्नुहुन्छ र तपाईँ त मौरीप्रति एकदम धैर्य होइन, जे कुरालाई पनि काम भएर सोच्न सक्ने खालको मान्छे हुनुपर्छ। त्यो धैर्यवान व्यक्तिले मात्र मौरी पाल्न सक्छ है त।
टेम्परेचर त होला नि है, टेम्परेचर होला।
अब यो चाहिँ विभिन्न ठाउँमा मान्छेहरूले कसरी चाहिँ गरिरहनु भएको छ मौरी पालन भन्ने एउटा उदाहरण। यसले चाहिँ तपाईँहरूलाई कहीँ न कहीँ यो पिक्चरहरूले चाहिँ तपाईँहरूलाई एउटा चाहिँ उत्साह प्रदान गरोस् भन्ने हिसाबले मात्र हामीले यहाँ समेटेका छौँ होइन। जस्तो केही कृषकहरूले यसरी पनि मुढेघारमा पनि पालिरहनु भएको छ कि होइन। अनि कसैले चाहिँ यसरी व्यवस्थापनै गरेर एउटा एपियरी नै सूचना गरेर पनि गरिरहनु भएको छ होइन। भनेको यो चाहिँ हरेक वर्गको मान्छेले, हरेक उमेरको मान्छेले होइन, हाम्रो समाजमा चाहिँ अवहेलित भएका पनि व्यक्तिहरूले पनि गर्न सक्ने भनेको यसलाई चाहिँ जात, धर्म, उमेर कुनै पनि कुराहरूले चाहिँ रेस्ट्रिक्ट गर्न नसक्ने खालको पेसा हो कि।
छैन।
जस्तो तरकारी खेती गर्नको लागि मान्छेलाई पैसा धेरै चाहियो, टनेल बनाउनलाई पनि तपाईँको कति पैसा चाहिन्छ?
पानी पानी चाहियो अरे।
एउटा टनेल बनाउनलाई पनि कम्तीमा 50-60 हजार पैसा चाहियो नि त। तर तपाईँको चाहिँ मौरी पालन भनेको चाहिँ एउटा घार अहिले बजारमा त्यसको रेट भनेको कति छ? 10,000 छ। एउटा 10,000बाट पनि सानो एमाउन्टबाट पनि सुरु गर्न सक्ने व्यवसाय होइन। समाजमा चाहिँ अपाङ्ग भएर बसेर अब यसले चाहिँ केही गर्न सक्दैन, यो चाहिँ परिवारको लागि बोझ हो, यसले केही गर्न सक्दैन भन्ने खालको मान्छेले पनि आँट्न सक्ने व्यवसाय। तपाईँको चाहिँ भर्खरै एसएलसी दिएर अब कहाँ जान्छन् के गर्छन् भनेर बिग्रिन लागेको छोराछोरीहरूलाई चाहिँ एउटा प्राविधिक खालको तालिम दिएर ल सुरु गर भनेर पनि सिकाउन सकिने व्यवसाय भनेको यसमा कुनै पनि उमेर समूहको चाहिँ हद हुँदैन है त। अब चाहिँ हामी त्यस पछाडि चाहिँ मौरी पालनको अवसर, महत्त्व र फाइदाहरूको बारेमा पनि कुरा गर्छौँ होइन। अब मौरीको महत्त्वको बारेमा चाहिँ अब परापूर्वकालदेखि चाहिँ वर्तमानसम्ममा पनि परिचित हुँदै आएको। अब जस मुढे घारमा भए पनि, हाम्रो जङ्गलमै भए पनि हामीले कतै न कतैबाट मह त चाखि नै रहेको हो नि त। त्यो हिसाबले चाहिँ पहिलाको समयदेखि पनि पालिरहेको ठिक छ। अहिले चाहिँ हामी आधुनिकतर्फ जाँदैछौँ, तर पनि हामी मौरीसँग चाहिँ परिचित चाहिँ हामी परापूर्वकालदेखि नै थियौँ भन्ने कुरा पनि भयो होइन। अब नेपालमा पनि यस किरालाई चाहिँ व्यावसायिक किराको रूपमा चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अझै यसको महत्त्व चाहिँ बढिरहेछ। जस्तो आज हामी यो तालिममा उपस्थित छौँ, किन त भन्दाखेरि अब मौरीलाई हामीले व्यावसायिकतातिर लानुपर्छ भनेर हो नि त। यसको चाहिँ कमर्सियल लेभलसम्म जान सकिन्छ भन्ने यसको महत्त्वलाई जसले बुझ्नु भएको छ त्यो चाहिँ आउनु भएको छ, हो कि होइन? त्यो कुरा रह्यो। र यो किराबाट चाहिँ हामीले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ डिरेक्टली अथवा इन्डिरेक्टली हामीले धेरै फाइदाहरू मात्र लिन सक्छौँ। अब यसको फाइदाहरू के हो भन्दाखेरि नम्बर 1मा मौरी पालन गर्दै गर्दा मौरी पालनको बोट बिरुवाको चाहिँ वंशको संरक्षण गर्ने काम गर्छ, ताकि यसले चाहिँ पोलिनेसनमा परागसेचनमा हेल्प गर्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ बिरुवाहरूको वृद्धि र विकासमा चाहिँ परागसेचनको पनि आवश्यकता पर्छ, जसले गर्दाखेरि चाहिँ यसले चाहिँ बिरुवाको चाहिँ वंशवृद्धि गर्नलाई पनि हेल्प गरेको छ। अब वंशवृद्धि हुनु भनेको सँगसँगै हाम्रो उत्पादनलाई बढाउनु भन्ने कुरा बुझ्नु पर्यो है त।
बढाउनु हो।
अब हेर्नुहोस् त, कृषिको उत्पादनमा वृद्धि भनेको छ। यदि चाहिँ हामीले मौरी पालन गरेका छौँ र खेती पनि सँगसँगै गरेका छौँ भने परागसेचनबाट बालीमा 300 देखि 300% सम्म होइन उत्पादन चाहिँ वृद्धि हुन्छ भन्ने कुराहरू हाम्रो अध्ययनले देखाउँछ है त। अब अर्को भनेको चाहिँ फुलको रस र परागको सदुपयोग। अब यसलाई हेर्नुहोस् त, अब यदि हामीले मौरी पालेनौँ भने पनि त फुल त आफ्नो सिजनमा फुल्छ नि त होइन, फुल आफ्नो सिजनमा फुल्छ, रस पनि लाग्छ, त्यहाँनिर परागहरू पनि हुन्छन्।
फुल्छ।
हामीले यदि इनकेस मौरी जो बाहिरतिर भइरहेको जङ्गलमा भइरहेको मौरीलाई हामीले एउटा घार किनेर त्यसलाई चाहिँ एउटा संरक्षण गरेर एउटा अनुकूल वातावरण दियौँ भने हामीले धेरै दुःख गर्न परेन के। हाम्रै प्रकृतिमा फुलिरहेको फुल जुन चाहिँ बर्खाको समयमा आगो पानीले बगाएर त्यसको रस पनि लैदिन्छ, पराग पनि लैदिन्छ होइन। त्यही फुल र रस जुन चाहिँ हाम्रो प्रकृतिमा छ तर त्यसलाई हामीले मौरी पालेर सदुपयोग मात्र गर्न सकेको खण्डमा उसले चाहिँ के गर्ने भयो, त्यही फुलको रसलाई र परागलाई चाहिँ आफूले खानाको रूपमा ल्याएर अनि हामीलाई मह दिने काम गरेको छ, हो कि होइन?
हो।
त्यो हिसाबले पनि फुलको रसको पनि प्रयोग भयो, परागको पनि सदुपयोग भयो है त। अब अर्को भनेको मौरीको मैनबाट चाहिँ विविध सामग्रीहरू पनि बनाउन सकिन्छ। यो कुरा तपाईँहरूलाई थाहा थियो? मौरीबाट मैन पनि आउँछ र त्यो मैनबाट हामीले विविध सामग्रीहरू बनाउन सक्छौँ।
आउँछ।
यानि कि हामीले डेली रूपमा मैले तपाईँहरूले सबैले प्रयोग गर्छ नि कस्मेटिकको सामानहरू, क्रिमहरू, मोइस्चराइजरहरू, त्यो सबैमा कतै न कतै चाहिँ मौरीको चाहिँ then छ।
ठिक छ, त्यसरी पनि तपाईँहरूले बुझ्न पर्यो। र हेर्नुहोस् त, श्रृङ्गारको सामग्रीहरू बनाउन, मैनबत्ती बनाउन, साबुनहरू बनाउनको लागि पनि हामीले चाहिँ मैनको प्रयोग गर्छौँ। र अर्को भनेको यो चाहिँ एकदमै कम लगानीबाट सुरु हुने है। मैले भने नि हाम्रो अब भर्खर एसएलसी दिएर बसेको भाइ बहिनीहरू हुनुहुन्छ, अब +2 दिएर बसेको विद्यार्थीहरूको दिमागमा के छ, +2 गर्ने कहाँ जाने, विदेश
विदेश जाने,
विदेश जाने
जाने। हामीले यतातिर पनि त उहाँहरूलाई मोटिभेट गर्न सकिन्छ नि, यो तालिमले चाहिँ त्यो पनि प्रदान गरोस् भन्ने हाम्रो उद्देश्य हो कि होइन?
गर्न सकिन्छ।
किनभने थोरै लगानीबाट हामी विदेश पठाउनलाई त्यहाँ ज्यानको जोखिम छ, पैसाको लगानी कति छ होइन, 60-70 लाख तिरेर हिँडेर उल्टो बाटो के भन्छ, के बाटो रे,
तल्लो बाटो
तल्लो बाटो।
तल्लो बाटो गएर त्यहाँ गएर पनि ज्यान सुरक्षित छ कि छैन थाहा छैन।
हवाई बाटो भयो।
हामी त्यस्तो कुराहरूमा कति पैसा लगानी गर्छौँ कि होइन? तर मौरी पालन भनेको एउटा 10,000बाट तपाईँले सुरु गर्नुभयो भने के कहाँसम्म पुगिन्छ भन्ने कुराहरू हामीले तपाईँहरूलाई भिडियोमा पनि देखाएको छौँ है त। ल यो चाहिँ फाइदाको कुराहरू हेर्नुहोस् है, यो हामीले कतै कतै समाचारमा देखेको कुराहरूलाई पनि यहाँ राखेका छौँ होइन। मौरीको लागि चाहिँ बेग्लै खर्च गर्न पनि परेन कि, जस्तो तपाईँले टनेल बनाउन पऱ्यो भने घरको आँगनमा बनाउँछु भनेर पाउनुहुन्छ र?
जोखिम हो, कति फाइदा हुन्छ भनेर
पाउनुहुन्छ टनेल?
पाइन्न पाइन्न,
पाइन्न। बाख्रा घरको आँगनमा एकदमै त्यस्तै गरेर पालिए त हो, नत्र त सम्भव छैन नि त।
तोरीमा त्यति हुन्छ।
छैन छैन,
भैँसी पाल्नलाई पनि गोठ बनाउनु पऱ्यो हो कि होइन? तर मौरीको लागि तपाईँले छुट्टै जग्गा व्यवस्थापन गर्नु पर्दैन कि, सबैभन्दा महत्त्वपूर्ण फाइदा त यहीँनिर छ है त।
यही छ।
र अर्को भनेको चाहिँ कहिलेकाहीँ के पनि गर्न सकिन्छ भने परागसेचनको, जस्तो व्यवसाय गर्नेहरूले त यो पनि गर्नुहुन्छ कि, जस्तो तपाईँले मौरी पाल्नु भएको छ, तपाईँको छिमेकीले खेती गर्नुभएको छ होइन, उहाँको उत्पादन बढ्यो भने तपाईँले उहाँसँग चाहिँ परागसेचनको शुल्क लिए पनि तपाईँलाई केही घाटा हुन्न कि, किनभने तपाईँको मौरीले गर्दाखेरि तिनीहरूको बालीको परागसेचन भएको छ र उत्पादन वृद्धि भएको छ कि, त्यही भएर तपाईँहरूले त्यो शुल्क पनि दिन सक्नुहुन्छ है त।
छैन,
र यो कतै पढ्न पाएको हामीले कुरा, मौरी चरेको तोरीबारीको उत्पादन चाहिँ 14 टाइम्स बढेको पनि हामीले कति पत्रिकाहरूमा सुन्न पाइयो कि। त्यो हिसाबले कतै कतै गाउँमा जाँदाखेरि मौरी पालेर मेरो उत्पादन घट्यो भन्ने पनि हामीले सुनेको थियौँ, तर त्यो चाहिँ गलत हो है त।
गलत हो,
र हेर्नुहोस् त फाइदामा चाहिँ यो फोटो किन राखिएको हो? यत्तिकै रमाइलोको लागि हो होइन नि।
होइन,
यसले के सन्देश दिन्छ होला भन्नुहोस् त, एकजना उठेर भन्नुहोस् त।
अपाङ्ग मान्छेले पनि मौरी पालन गर्न सक्ने रहेछ भन्ने।
ओ एकदम ठिक है त। जस्तो भनेको अघि मैले धेरै पटक पनि तपाईँहरूलाई दोहोऱ्याइसकेको छु, हाम्रो चाहिँ यो मौरी पालन गर्नको लागि कुनै उमेरको हद छैन होइन, कुनै सामाजिक रूपमा चाहिँ लिङ्गको हद छैन भनेको चाहिँ महिलाले मात्र पाल्नुपर्ने, पुरुषले मात्र पाल्नुपर्ने, अथवा दलितले मात्र पाल्नुपर्ने, गैर दलितले मात्र पाल्नुपर्ने, अपाङ्गले सपाङ्गले भन्ने केही कुराको पनि लिमिटेसन छैन।
छैन,
भनेको एउटा समाजमा अपहेलित भएर बसेको व्यक्तिले पनि यसबाट चाहिँ उदाहरणीय काम गरेर आम्दानीको स्रोतलाई बढाउन सक्छ भन्नको लागि यो राखिएको है।
मौरी पालन
निदाउन चाहिँ पाइएन, सपना पो देख्नुहुन्छ कि बर्बाद भयो,
बर्बाद।
बर्बाद भयो है। अनि अब ती प्रत्यक्ष र अप्रत्यक्ष फाइदाहरूको बिचमा चाहिँ केही प्रत्यक्ष फाइदाहरू भनेको के हुन सक्छन् भनेको मौरीबाट हामीले मह पाइयो, सबैभन्दा महत्त्वपूर्ण फाइदा हो कि होइन। अनि महबाट हामीले कुट, त्यो पोलेन पाइयो के, बिरुवाबाट पोलेन पनि लिएर आउँछ, त्यो पनि फाइदा भयो। मौरीबाट शाही खुराक, यो रोयल जेली भन्छ, यो पनि हामीले पाउन सकिन्छ होइन। त्यसपछि मौरीबाट विष, बी भेनम भन्छ कि, यो चाहिँ कतिवटा थेरापीको लागि पनि प्रयोग हुने र यसलाई बेच्दाखेरि एकदम अमूल्य पैसाहरू पनि पर्ने खालको। र यो मैन वाक्सहरू पनि प्रत्यक्ष रूपमा हामीले मौरीबाटलाई त्यसको उत्पादनहरूलाई प्रशोधित गरेर प्राप्त गर्न सक्ने उत्पादनहरू पनि छन् भनेर पनि यहाँ तपाईँहरूलाई बुझाउन खोजिएको है त। अब यसमा चाहिँ अघि नै भनेको कुरा, मौरी पालनबाट चाहिँ बी किपरले, एउटा मौरी पालक कृषकले के के कुराहरू लिन सक्छ मौरीबाट? हामी बी किपर हो नि त, हामी सबैजना मौरी पालक हो नि अबबाट होइन। हामीले के के पाउन सक्छौँ? प्रत्यक्ष रूपमा के पाउन सकिन्छ? मौरीको मह, हनी बी भन्छ नि, मौरी पनि पाउन सकियो, मौरी पनि बेच्न सकिन्छ कि।
हनी बी
हाम्रो तुलसीजी भोलि आउनुहुन्छ, उहाँले तपाईँलाई कति ऊर्जाको कुराहरू भन्नुहुन्छ। उहाँले एउटा चाकालाई 1500मा बेच्नुहुन्छ गोलालाई, ठिक छ। मौरी बेचेर पनि पैसा पाउन सकिन्छ। अर्को भनेको त्यसबाट मह पाइयो हो कि होइन, त्यसको वाक्स प्रयोग गर्न सकियो। त्यसपछि अर्को बी भेनम भनेको मौरीको विष हो, यो पनि बेच्न सकिन्छ। प्रोपोलिस भनेको त्यो मौरी पाल्नेहरूले थाहा हुन्छ नि, त्यो सानो सानो कस्तो चोप लागेको छ नि, कालो कालो चोप, हो त्यो पनि बेच्न सकिन्छ, त्यसलाई प्रोपोलिस भन्छ है।
कालो कालो
त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको यो अलिक क्लियरली देखिएको छैन, मह पनि भइहाल्यो, अनि पोलेनहरू पनि बेच्न सकिन्छ हामीले है त। सर अर्को अब यो महमा के के कुराहरू पाइन्छ भन्ने कुरामा चाहिँ यसमा पानीको मात्रा पनि छ, ग्लुकोज पनि छ, फ्रुक्टोज पनि छ होइन, भनेको सबै कुराहरू कार्बोहाइड्रेट छ। यसले चाहिँ हामीलाई चाहिँ जुन हामीले खाना खाँदाखेरि भातबाट पाइने जुन तत्त्व छ यो मौरीबाट पनि पाउन सकिन्छ, सुक्रोज पाउन सकिन्छ, खनिज मिनरल्सहरू पाउन सकिन्छ, भिटामिन र अन्य हाम्रो शरीरलाई आवश्यक पर्ने इन्जाइम्सहरू पनि पाउन सकिन्छ। त्यो हिसाबले चाहिँ मौरीको चाहिँ एउटा मेडिसिनल भ्यालु, औषधिको गुण छ भनेर पनि बुझिन्छ है त। अब महको प्रयोग र यसको फाइदाको कुरा हेर्नुहोस् त। महमा चाहिँ 200 भन्दा बढी विभिन्न प्रकारका अति महत्त्वपूर्ण उपयोगी खाद्य तत्त्व, भिटामिन, खनिज र लवणहरू तत्त्वहरू पाइन्छन् भनेर भनेको छ। यो हिसाबले तपाईँहरूले के बुझ्नुहोस् भने हामीले चाहिँ मौरीको महलाई चाहिँ हाम्रो विभिन्न हामीलाई रोगहरू लाग्छन् नि, सामान्यतया हामीले रुगाखोकी लाग्दा पनि मह चाट्ने भनिन्छ नि त। त्यो हिसाबले चाहिँ मौरी चाहिँ एउटा गुणकारी हो भनेर बुझ्नुहोस् कि मौरीको महबाट हामीले जे लिन्छौँ त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई घाटा गर्दैन, फाइदा मात्र गर्छ भन्ने हिसाबले पनि बुझिदिनुहोस् है त। अब यो रुगाखोकी तथा घाँटी दुख्ने बेलामा टन्सिलको समस्या निको पार्नलाई पनि हामीले मह प्रयोग गर्छौँ, आँखा तेज बढाउनलाई, मोटोपन घटाउनलाई, त्यसपछि हाम्रो पिसाबमा हुने समस्याहरूलाई, त्यसपछि दम झाडा पखालाहरूको समस्यालाई कम गर्नको लागि पनि हामीले महको प्रयोग गर्छौँ। त्यस पछाडि यो महमा पाइने ग्लुकोज र फ्रुक्टोजको मात्राले चाहिँ मानिसको रगतमा हुने जुन चिनी, अहिले चाहिँ तपाईँहरूले सुन्दाखेरि यो मान्छेलाई चाहिँ चिनी रोग लागेको कति समस्याहरू सुनिन्छ नि, त्यो बिरामीले पनि मह खाँदा चाहिँ समस्या भएन। त्यही हो कि मह चाहिँ प्राकृतिक रूपमा आएको हुन पऱ्यो कि चिनी र चास्नी खाएर आएको मह भन्दा पनि प्राकृतिक रूपमा मौरीले दिएको मह खाँदा चाहिँ सुगरको रोगीहरूलाई पनि त्यो समस्या हुँदैन भन्ने कुरा पनि रह्यो। अब यो विभिन्न स्रोतबाट उत्पादित मह हेर्नुहोस् त, रङले पनि हामीले छुट्याउन सक्नु पऱ्यो कि होइन। त्यो हिसाबले तोरीको मह, जङ्गली मह, अनि यो सिसौको मह, अनि यो चाहिँ फापरको मह हेर्नुहोस् त कस्तो हुँदो रहेछ।
सिसौको मह, फापर।
यसरी चाहिँ तपाईँहरूले चिन्नु पऱ्यो है त। त्यसपछि वाक्स, अघि मैले कुरा गरेको थिएँ नि मैनको कुरा। कर्मी मौरीले चाहिँ करिब 8 केजी मह खाएपछि 1 केजी मैन उत्पादन गर्न सक्छ अरे कि। त्यसको लागि चाहिँ उसले चाहिँ 8 केजी मह चाहिँ खानु पऱ्यो, ठिक छ। र अब यो चाहिँ के को लागि प्रयोग हुन्छ भन्दा श्रृङ्गारको सामग्रीहरू बनाउनको लागि चाहिँ प्रयोग हुन्छ, जुन चाहिँ हामीले सधैँ डेली बेसिसमा प्रयोग गर्छौँ, हो कि होइन? त्यो पनि सम्भावना भयो। अब हाम्रो मेडिसिनल केही फार्मास्युटिकल्स तयारी गर्नको लागि पनि हामीले यसको प्रयोग गर्छौँ। र सामान्य भाषामा हामीले अब अहिले त त्यो समस्या छैन, तर पहिला पहिला लोड सेडिङ जाँदा त धेरै नै क्यान्डल प्रयोग गरियो नि त होइन। त्यो बेलामा चाहिँ क्यान्डलहरू बनाउनको लागि पनि 20% चाहिँ यो प्रयोग गरिन्छ वाक्स है त।